आकाशको बादल कति कालो छ भने पानी नपरे नि पर्ला पर्ला झैँ छ।
बुवा उति चक्लेट अझै एउटा दिनु।
एकदमै।
पानी पर्न लाग्यो, पानी पर्यो भने
यस्तो दामी देखेको आकाश क्षितिज।
अनि मरे ब्रिज।
लैजाउँला नि यति खान्छु।
मरे ब्रिज।
मरे ब्रिज होइन, भिक्टर हार्बर चाहिँ लैजानै पऱ्यो नि, यहाँको सबसे ब्युटी।
110को स्पिडमा हामी हुर्किरहेका छौँ।
उयो पिङ्क लेक भन्छ मम्मी, यस्तो यस्तो उसलाई यहाँलाई नुन निकाल्छन् के, नुनको खानी, सल्टको नुनहरू निकाल्ने ठाउँ हो के।
यतापट्टि के के अरे? के अरे? यो नुनहरू निकाल्ने ठाउँ हो,
अँ बुवा यता राइटतिर हेर्नु त, यो नुनहरू निकाल्छन् के यस्तो ऊबाट।
पानी जम्मा गरेर।
त्यो यो पानी सबै नुनिलो, नुनै नुन हुन्छ के,
ए ले अन्त अब यहाँबाट नुन उत्पादन गरिरहेछ, पानी पुरा जम्मा गरेर पिङ्क कलरको।
पिङ्क पिङ्क कलरको हुन्थ्यो।
अनि ए प्रभु, कति खेती पुरै हुने रहेछ त टनन्नै। आमा,
पहाड हेर्नु न, ठ्याक्कै काठमाडौँ जस्तै छ क्या,
काठमाडौँ उपत्यका जस्तो पहाडहरू पनि ट्याक्क बिचमा भ्याली उपत्यका।
बिचमा भ्याली,
आहा, बडा राम्रो सिन देख्न पाइयो ल, खुसी लाग्यो। यतापट्टिको बस्तीहरू कति बाक्लो हो। हामी फार्मिङ एरियातिर आइपुग्यौँ।
सेन्ट किल्डर।
तरकारी खेतीहरू टननन्न लगाइएको रहेछ यता, हरियाली।
भेडा।
पाँच टुक्रा त लेफ्ट।
ए रोज फ्लावर रहेछ,
आहा, अहिले यो लिएर आउने कसरी त? आमा ठुल्ठुलो रहने रहेछ,
पुरै उ गरेर उनीहरूले टिप्छन् उनीहरूले,
बाटातिरको त रहन्छ नि त टिप्न मिल्ने होइन।
सबै टिपेर भ्याइसक्यो र।
आहा, कति बाक्लो फलेको होला नि, यति बाक्लो नि फल्दो रहेछ है फल।
मन टिप्न मिल्ने छैन।
यो चाहिँ चिफ्लेटी खेल्ने रहेछ, त्यो माथि गएर टिप्लेर आउने। अनि यहाँ केटाकेटी खेलेको छ यता यता त्यहाँ गएर राम्रोसँग भनी। अनि यहाँ नि आराम गर्न मिल्ने रहेछ ठाउँ। अनि त्यसपछि आएर यतापट्टि गएर फेरि चिफ्लेटी खेल्ने, यस्तो गेममा खेल्ने, घुमी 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 तल आउने गेमहरू रहेछ। सिमरिन यहाँ बसेर जुत्ता लाउँदैछिन्।
ल मम्मीले यहाँ स्विङ खेल्दै हुनुहुन्छ। ल 1 2 3, उहाँ पुग्नुभयो। ठोकियो।
ए आमा, सातो गयो। ल है, मैले सुरु गरेँ है त। बुवा हेर है त, बुवा म त जानिनँ ल, बुवाले के गर्नु रहेछ है। बुवा नि त्यही हालत हो, बुवा आउँदै हुनुहुन्छ।
पहिले रोकिँदै आउनु।
बुवा रोकिँदै आउनुभयो, बुवा लड्नुहुन्न होला, उता बुझिसक्नु।
आएँ है, म आएँ।
म आएँ है, म आएँ।
ल
बुवा पुरै रोकिँदै आउनुभएको कि, नत्र यत्रो टाइमै लाग्दैन। ल
ल आयो बाबु, आयो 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 तेरी।
कस्तो घुमाउने त यस्तो।
तर आजको दिन के हिँड्न मिल्ने जस्तो छ नि, रमाइलो।
अँ हरेक किसिमका गेमहरू रहेछन्।
खाना खाँदा पानी खानु। उताको मजा आउँछ कि यसमा अन्त।
ए झर्दो रहेछ बाबु त अडियो त्यहीँ।
अँ
अबि मलाई ठिक हुने रहेछ कि। खुसाल सर आउँदै हुनुहुन्छ है यो गेममा। चिप्ली खेल्नको लागि साह्रै राम्रो रहेछ ल। ओ हो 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 हो, स्पिड त बहुत छ है।
हिँड्नु थालिसक्यो के अरे, झर्न थालिसक्यो।
ल ल ल ल ल बाबु, हे रेडी रेडी। ल मैले यहाँ भित्र एउटा खिच्दिएँ। ऊ सानो आयो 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 सानो आयो
मेरो पानी त चिप्लिँदै चिप्लिँदो रहेछ। यहीँ पड्कियो यी।
मम्मीको पाइन्ट चिप्लिने भएर हो क्या। आएको हात छोडिदिनु न दुइटा हात।
आयो सानो आयो।
मम्मीको चिप्लिने भएर हो यो।
ए मैले देखेका सुनेका र भोगेका भोगाईहरूको सङ्गालो लिएर आउने क्रममा आज यो ठाउँको नाम के अरे?
नगर्नु मन त खुट्टा।
यो ठाउँको नाम
Saint Kilda Adelaide playground.
St Kilda playground, St Kilda play Saint
Saint Kilda, Saint Kilda, Saint Kilda Adelaide playground.
एडिलेडको paint किल्दा प्ले ग्राउन्डमा आएर पिङहरू खेल्ने, यताउता खेल्ने, सरले त्यतातिर खेल्दै हुनुहुन्छ यो गेमहरू। अनि त्यसपछि वरिपरि उपत्यकाले घेरेको बिचमा समथर भूभाग देख्दाखेरिमा काठमाडौँ उपत्यकालाई यसमा दाँच्न एकदमै उपयुक्त होला जस्तो ठाने मैले। यहाँका चिफ्लीहरू खेल्दाखेरि कति ठाउँमा लडियो भने कति ठाउँमा एकदम एक्साइटेड भइयो, रमाइलो लाग्यो। गेमहरू जे होस् राम्रै किसिमले बनाइएका रहेछन्, सोच विचार पुर्याएर खुसी लाग्यो, राम्रो लाग्यो, आनन्द लाग्यो। त्यो अग्लाइबाट हेर्दाखेरिमा सिनहरू पनि एकदम राम्रो राम्रो सिनहरू देख्न पाइँदो रहेछ। यतापट्टि पानी तलाएर नुन फ्याक्ट्रीहरू खुलाएका रहेछन्। त्यो सामुद्रिक नुन, नुनिलो नुनहरू त्यहाँ पानी तलाएको देख्दा अनि अनौठो लाग्दै लाग्दै यो ठाउँहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ हामी चारजना छोरा बुहारी र हामी बुढाबुढी। साह्रै रमाइलो लाग्यो यो एडिलेडको प्लेग्राउन्ड, खुसी लाग्यो भेट्दा, भिजिट गर्दा आनन्दको महसुस खुबै गरियो। छोरा बुहारीहरू यता जाते पिङ खेल्दैछन्। हामीले सानो सानोमा यसलाई जाते पिङ भन्थ्यौँ, जाँतो जस्तै घुम्ने भएर जाते पिङ भन्थ्यौँ।
हजुर, मेरोतिर न, ल ल ल ल,
ल बुवाले छोरा बुवालाई हल्लाइदिँदै हुनुहुन्छ। बढी नडराऊ है तिमी, धेरै नडराऊ, ठिक्क डराऊ, डराए पनि।
मेरोतिर नमचाउनु है।
ल जाते पिङ खेल, बुवाले हल्लाई हल्लाइदिँदै हुनुहुन्छ। हामीले सानोमा यो जाते पिङ यति खेलियो यति खेलियो, अहिले आएर हामीलाई प्ले ग्राउन्डमा यो खेल्न रहर। सानोको बालापनको सम्झना गरायो यो पिङले, जाते पिङले।
हुन्छ।
ल रेडी।
घुमाउनु न घुमाउनु। आहा, जाते पिङ सानामा बाल्यपनमा पहाडमा, लमजुङको डाँडाको पहाडमा हामीले यस्तै जाते पिङ खुब खेलिन्थ्यो। पुरा बालापनको सम्झना गरायो यो पिङले, बालापन।
खुट्टाले पेल्नु न अझै अलि मजाले, दुईजनाले हो।
मलाई चाहिँ बालापनको सम्झना आयो।
वृद्धपनको सम्झना अरे।
हो हो हो, जाते पिङ भन्थ्यो यसलाई, जाते पिङ, जाँतो जस्तै घुम्ने भएर यसको नाम जाते पिङ भनिन्थ्यो हामीले।
युवापनको सम्झना।
भुसार सरले हात बलियो बनाउनको लागि जिम गर्दै हुनुहुन्छ। ल वाउ, जे होस् पाखुरा चाहिँ पिस पिस देखिने चाहिँ यसले यसो गर्ने भने कस्तो डर है बलियो। ल राम्रो राम्रो, गुड। बिहान बिहान आएर कसरत गर्नुपर्ने ठाउँ रहेछ नि यहाँ, राम्रो।
होइन हुन्छ अब।
ए
यो ब्यालेन्स सिधा गराउने रे। यसरी
ल हामी अब घरतिर फेरि प्रस्थान गऱ्यौँ। यहाँ समुद्री किनार किनारबाट हामी प्ले ग्राउन्डतिर प्ले खेल्दै अब यसबाट फेरि हामी घरतर्फ लागिरहेका छौँ।
झ्याल पुरै हावा।
ओहो, अगाडिको अब इभिनिङ भ्यू, साँझ परेको छ, घाम पहेँला छन्, राम्रो दृश्य यता अगाडि पुगिरहेका छौँ हाम्रो वासस्थानतिर। यसपछि हामी घरमा पुग्छौँ अनि हामी आराम गर्छौँ। पिङहरू खेलेर हामी अगाइयो भन्ने उद्देश्यले हामी यता घाम आफ्नो गन्तव्यतिर जाँदैछन्, अस्ताउँदैछन् घाम। सनसेट समुद्रमै अस्ताएका देखिएका छन्। यी समुद्रमा बडा राम्रो दृश्य देखिँदो रहेछ। पहेँला घाम अस्ताउँदैछन् क्षितिजबाट। बाई बाई घाम, भोलि फेरि आउनु, हामीलाई न्यानो दिलाउनु। ल।
बाई फार्म बाई सूर्य भगवान बाई सन बाई सन।
यो त तपाईँहरूले लगाइराख्नु नयाँबाट आएको पहिला प्राइभेट
तलको सिनहरू हेर्नु, गाडी हेर्नु, पुल गाडी जता हेऱ्यो त्यतै नौलो नौलो दृश्य देखिन पाउँदा मन एकदम प्रफुल्ल छ।
यता हेर्नु त कति धेरै बनाएर
कति राम्रो पहाडहरू, कृषि फार्महरू त यतापट्टि पो रहेछ त भसक्कै
के भन्छ नि?
कृषि फार्म
एक्सप्रेस सबै
यो सबै बिउ जमाएको ठाउँहरू, बिरुवाहरू हुर्काएको ठाउँहरू।
बस।
अनि ओरेन्ज फुल है, पिङ्की फुल गयो, अब यो ओरेन्ज फुल आयो, ओरेन्ज कलर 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 छुट्याइएको रहेछ। यता पनि ग्रिन पुरा हरियो। आमामा यता पनि यसमा पनि यताको घरहरू दृश्यहरू अवलोकन राम्रो छ। यता फेरि पिङ्की आयो,
क्यामेरा जस्तो तर सबै चल्छ अरे माथि माथि राखेको कहिले कहिले बनाएर भ्याउने
बहुत लामो पुलको माथि यस्तो दृश्यहरू देख्न पाउँदा अनौठो कति रमाइलो लाग्दो रहेछ।
पुरै चल्छ।
यो कलरफुल यसमा राखेको देख्दैमा साँझ पख अझ हेर्न लायक ठाउँ हुन्छ अरे यो। सकियो होला है। अब जमाएको ठाउँ सबै समुद्रको पानी लिएर आएर तलाएर यहाँ नुन जमाउने रहेछ। अनि यही नुनलाई नै पिसेर हामीले आयोडिन भनेर खानेछौँ। ल पिङ्क नुन, पिङ्क साल्ट होइन यो, पुरै खेती नै हुँदो रहेछ कि यस्तो पानी जमाएर नुन बनाउने।
होइन त्यो यता छु त सङ्केत दिएको कि अर्को लेनमा गइस भनेर। त्यो अब स्पिडमा छ, अर्को लेनमा गयो भने त एक्सिडेन्ट हुनसक्छ नि त। त्यही भएर चेन्ज गर्दा पनि दिनै पऱ्यो त्यो। अब त्यही भएर थोरै थोरै ग्यापमा गर्दैछ।
प्याजी फुल कस्तो दामी फुलेको रहेछ बाटोमा।
यस्तै फुल हामीले ल्याएको नि त।
हाम्रो सेतो बडा मिठो फुल फुल्दो रहेछ बाटाका रुखहरू यस्तो।
जुनले हावा घामैले शीत खानी, हाम्रो जोडी दुनियाँ चित खानी, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले सेक्छ।
के त आज ए आमा साधु भयो।
ल ल ल ल
ल है मैले सुरु गरेँ है त।
ल हो चल।
साइकल बेल्नु पर्छ। ल हो, टाढै पुग्ने हो, रामपुरतिर हो, मेघौली रामपुर।
रामपुर मेघौली रामपुर, ल आउनुहोस् आउनुहोस्।
ए साइकलमा नि अझ डबल लाने हो क्या? ए ल ल ल ल ल रामपुरतिर पुग्न लाउनु हो। एकछिनपछि शारदा नगर अनि एकछिनपछि म्यागाउली। यो गेमको नाम के अरे?
के हो? Swing swing swing.
रोप रोप रोपमा स्विङ गर्ने। ल
ठोकिँदो रहेछ कि।
ल
मम्मी यो खाने यो।
हात हेर्नु बुवाले चुन वापस आउँदै हुनुहुन्छ।
आ बाबु वापस आयो, त्यहाँ ठिक ठाउँमा पुगेर ऊ आएपछि फेरि वापस आउने रहेछ। बडा रमाइलो गेम। डोरीमा सरर फन्का मारेपछि अनि गेम।
हाई, कस्तो लागिरहेछ रोपवेमा खेल्दा? रोपवे के हो, डोरीमा हिँडेर खेल्नु त ब्याग आउँदो रहेछ है फेरि।
मैले देखेका सुनेका र भोगेका भोगाइहरूको सङ्ग्रह लिएर आएको क्रममा आज म एउटा बेबी सावर एडिलेड, अस्ट्रेलिया एडिलेडको बेबी सावरमा आइपुगेको छु। यहाँ बुवारीको साथी यहाँ बेबी सावर गर्दैछ क्रममा यहाँ यसरी लेखिएको छ, यहाँ लेखिएको छ अनिसा होमो बेबी सावर यसरी लेखिएको छ।
चाँडो भयो। खोइ त मम्मी ऊहरू आउनुभयो भने। आमै प्रणय जहाँ पनि स्पेसल हुनुपर्ने। प्रणय जहाँ पनि स्पेसल हुनुपर्ने।
पर्ने गीता बान्जा नाति हो नि त, के चाहन्छु हो र।
एक काट्नु तिमीले
जताइहाले।
हात नहाल्नु नि चक्कुले हो।
तपाईँले हेर्नु न, मन्त्री प्रधानमन्त्री खानु हो नि त, के हो?
हो त नि, पाण्डेको नाति नि चान्चुने मान्छे हो र है।
के भयो त नि?
बुइ आऊ, बुइ आऊ, बुइ आऊ।
Happy baby shower, happy baby shower, happy baby
अब के भन्ने?
श्रीमानलाई हो पहिला।
Hip hip hurray!
बच्चा आऊ अब। पर्दैन कि उसले खाइसक्यो, तिमीहरू एकअर्कालाई
माला।
आऊ बच्चा एकछिन आऊ मामुसँग अब। यहाँ अनि खान्छु
Guys, hip hip hurray है, रेडी?
अब
Hip hip
आमालाई बोकिदिउ। त्यो मम्मीलाई त तिमीले खुवाउनु पर्दैन, टक्क खानु। उसलाई खानिदिने अनि हजुर नि खाने।
होइन नि, लुट्ने अनुसारले गर।
Penwood village Penwood village Rajpal
ल राम्रो नातिको कामना, राम्रो नातिको कामना,
ल
ल राम्रो नातिको कामना।
राम्रो शुभ।
मलाई खुवाउनु अब, कस्तो अचम्म रहेछ है।
ल
सिकेको। ल राम्रो
आन्टी, आन्टी दिनु, म लेखिदिन्छु।
जानु रे।
है, टिस्यु लिएर आइदिनु अलिअलि।
मेरी आमा हेर्नु, सासु चाहिँ कति खुसी भएको।